सप्तरीको डाक्नेश्वरी नगरपालिकाले मुख्य बजार पातो चौक तथा आसपासका सार्वजनिक जग्गा मिचेर निर्माण गरिएको संरचना शनिबारदेखि डोजर लगाएर भत्काउन सुरु गरेको छ। लामो समयदेखि जग्गा विवादका कारण अतिक्रमण जग्गा खाली गराउन नसकेको नगरपालिकाले पछिल्लो पटक सर्वोच्च अदालतको फैसला आएपछि अतिक्रमण जग्गा खाली गराउन सुरु गरेको हो। निजी र सार्वजनिक जग्गाको विषयलाई लिएर सप्तरी जिल्ला अदालत, तत्कालीन पूर्णावेदन अदालत राजविराज हुँदै सर्वोच्चमा पुगेको उक्त मुद्दामा सर्वोच्च अदालतले सार्वजनिक जग्गा नै भएको ठहर गरेपछि अवैध संरचना हटाउन सुरु गरिएको छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
डोजर चलाउनु भयो?
हो, चलाएँ।
3 सालपछि तपाईँले डोजर चलाउनु भयो। यो डोजर चाहिँ पहिला नै चल्नु पर्ने थियो कि?
होइन, हामीले प्रक्रियामा थिएँ। अब सबै प्रक्रिया पुर्याउनलाई अलिकति टाइम लाग्छ। पटक पटक सूचना दिएँ, अब सर्वदलीय मिटिङ गरे, हाम्रो कार्यपालिका बोर्डको बैठक भयो, जिल्ला स्तरीय सर्वदलीय मिटिङ भयो, सुरक्षा समितिको साथमा पनि बैठक गरेँ। त्यो सबै प्रक्रिया पुर्याउनलाई अलिकति ढिलो भयो, तैपनि हामीले सफलतापूर्वक अहिले आज काम गर्दैछु।
यो नगरपालिकाभित्र अन्य अझै कति ठाउँमा यो अतिक्रमण संरचनाहरू रहेको छ?
धेरै छ। अब यो हो क्रमिक रूपमा चलाउने हो।
त्यो चाहिँ कहिले डोजर चलाउनुहुन्छ?
अब यो आज चलेको डोजर भएको ठाउँ भनेको हाम्रो डाक्नेश्वरी नगरपालिकाको सेन्टर पोइन्ट हो, सदरमुकाम हो। यहाँ बिचमा अवरोध गरेको थियो हाम्रो उता उत्तरपट्टि, अहिले चौकको उत्तरपट्टिमा हाम्रो डाक्नेश्वरी भगवती मन्दिर छ। त्यो ऐतिहासिक स्थल हो, धार्मिक स्थल हो, पर्यटकीय स्थल हो। यहाँ सौन्दर्यकरण गर्नुपर्छ भनेर हामीले पहिले यताबाट सुरु गऱ्यौँ। अनि 3 पल्ट मैले सूचना दिएपछि यिनीहरूले यहाँ केही कटघारा र टहरा राखेको व्यक्तिहरूले त्यो हाम्रो सम्मानित जनकपुर राजविराज इजलास उच्च अदालतमा एउटा उत्प्रेषण रिट निषेधाज्ञा मुद्दा हालो। त्यो भनेको हामीले एकपल्ट 2080 साल चैत्र 4 गतेमा त्यो डोजर चलाउने भनेर सबै प्रक्रिया पुरा गरेको थिएँ र 80 साल चैत्र 2 गते हाम्रो सम्मानित अदालतले अहिले रिट जारी गरिदिनु भयो, अहिले केही नगर्नु, केही नगराउनु। अनि त्यसपछि हामीले त्यसमा प्रक्रियामा लाग्यौँ। अनि त्यही हाम्रो सम्मानित अदालतले सबै डकुमेन्ट हेरेर, सबै कागजातहरू हेरेर 81 साल भदौ 9 गतेमा त्यो रिट खारेज गर्यो। अनि त्यसपछि हाम्रो बाटो खोलियो। अनि त्यसपछि हामीले सूचना जारी गरेँ। अनि त्यसपछि बर्सातको समय थियो, अब दसैँ तिहारको बेला हाम्रो नगरपालिकामा उपनिर्वाचन भयो मङ्सिर 16 गते। अनि त्यसपछि पनि मैले सूचना जारी गरेँ, बैठकहरू गरेँ, समन्वय गरेँ, सहजीकरण गरेँ। यो अहिले कटघारा टहरा घर भएको मान्छेसित समन्वय गर्न खोजेँ सामाजिक रूपमा, व्यवहारिक रूपमा, तैपनि उनीहरूले मानेन र आउँदा आउँदै अन्तिम निर्णय हामीले यो नगरपालिकाबाट माघ 19 गते डोजर चलाउने भनेर निर्णय गऱ्यौँ। र त्यसमा हाम्रो अहिले सबै सुरक्षाकर्मी, सुरक्षा समिति, हाम्रो नगरपालिका अन्तर्गतको सम्पूर्ण राजनीतिक दल, बुद्धिजीवी, भद्र भलादमी, योसँग सरोकार भएको व्यक्तिहरूले अब चलाउनु पर्छ। नगरपालिकासित पटक पटक मौखिक रूपमा अनुरोध गर्दै आयो, अनि त्यसमा आज चलाउँदैछु।
सर, हामीले खबर पाएअनुसार भर्खरै तपाईँको श्रीमतीको निधन भयो, तपाईँ शोकमा हुनुहुन्छ, तर पनि जनताको लागि होमिनु भएको छ रणमा, होइन? ती घुस माग्ने, फोनमै घुस माग्ने ती मेयरजीहरूलाई के सन्देश दिन चाहनुहुन्छ यो मिडियामा?
होइन, मैले अब कसले के गर्छ मलाई त्यो थाहा छैन, तर शोकमा भएको बेलामा पनि हामीलाई जनताले जिम्मेवारी दिएको अनुसार अब जिन्दगीको मोडमा, परिस्थितिमा सबै किसिमको परिस्थितिहरू आउँछ, जिम्मेवार भएको मान्छेले सबैतिर हेर्नुपर्छ। त्यो अनुसार मैले आफ्नो कर्तव्यनिष्ठ अनुसार मैले आज काम गर्दैछु।
हस्, धन्यवाद छ यहाँलाई मेयरज्यू।
धन्यवाद।
स्वागत छ यहाँलाई। तपाईँको परिचय भन्नुहोस् न।
धन्यवाद हजुर, धन्यवाद। म डाक्नेश्वरी नगरपालिकाको नगर उपप्रमुख मीरा कुमारी यादव।
आज जुन यो नगरपालिकाले डोजरहरू चलाइएको छ, यो अन्य ठाउँहरूमा कहिलेदेखि चल्छ जुन अतिक्रमण संरचनाहरू रहेको छ नगरपालिकाभित्र?
यो आज हाम्रो फर्स्टै भएको छ डाक्नेश्वरी नगरपालिकामा संरचनाकै सर्वोच्चको आदेशअनुसार यो कति वर्षदेखि परम्परादेखि नै भइराखेको थियो, तर यो संरचना हटेको थिएन। हामीले पटक पटक 10 चोटि सूचना पनि दिँदाखेरि आलटाल गरेरै भएको थियो, तर हाम्रो प्रहरी, सिडिओ, एसपी, डिएसपी साहबसँग समन्वय गरेर हामी यो कार्यक्रम गर्न थालेदाखेरि 6 महिना आगामीदेखि नै हुनुपर्ने काम तर सहजकर्ताले गर्दा जति जनप्रतिनिधि हामी छौँ, जति अन्य अन्य पार्टीहरूको राजनीतिकर्ताहरू सबै साथ दिएर हाम्रो यो संरचना हटाउनको लागि तत्पर अगाडि भइराखेको छ।
अब यो अतिक्रमण गरिएको संरचनाहरू हटाउने काम चाहिँ निरन्तर जारी हुन्छ।
एकदम जारी हुन्छ हाम्रो।
हस्, धन्यवाद छ तपाईँको परिचय पाउन।
Thank you.
हजुर नमस्कार, धन्यवाद। मेरो नाम कृष्णानन्द यादव ऋषि। म यो डाक्नेश्वरी नगरपालिकाको गत चुनावको मेयरको प्रत्याशी नेकपा माओवादी केन्द्रबाट।
आज जुन यो डाक्नेश्वरी नगरपालिकाले अतिक्रमण संरचनाहरूमा डोजर चलाइएको छ, यसलाई स्टन्ट भन्ने कि साँच्चीकै मेयरज्यूले गर्न खोज्नु भएको हो?
हजुर हजुर, होइन, यो वास्तवमै ऐतिहासिक कार्य हो। यो युगान्तकारी परिवर्तन यसलाई भन्न सकिन्छ। यो पातो बजार र यो समग्र डाक्नेश्वरी नगरपालिकाको हितमा यो कार्य छ। पातो बजारको जुन विकासको कार्यहरू थन्केर रोकिरहेको थियो त्यो अब फ्लोमा जानेछ भन्ने विश्वास लिएको छु। सहरी विकासको एउटा नयाँ मोडालिटीमा सिटी प्लान अन्तर्गत अब यो बजारको विकास हुनेछ भन्ने विश्वास छ। यसमा हाम्रो मेयर साहब, उपमेयर साहब लगायत हाम्रो पूर्व मान्य चन्द्रकान्त चौधरीजीको ठुलै योगदान रहेको छ। यसमा धेरै सङ्घर्ष सर्वोच्च अदालतबाट फैसला भएर पनि विभिन्न यसमा समस्याहरू 2 वर्षदेखि आइरहेका छन्, जुन आज बल्ल बल्ल धेरै जनतालाई विश्वास थिएन, लाग्थ्यो कि यो स्टन्टबाजी मात्र हो, तर आज सबैले यो एउटा हर्षोल्लासका साथ यसलाई एउटा खुसीका साथ देखिरहेको छ। किनभने यसले पक्कै यहाँको जुन विकासको कार्यहरू छ यो पातो बजार र नगरपालिकाको यसमा एकदम राम्रो असर देख्छ। यसले यो पातो बजारलाई एउटा नयाँ उचाइसम्म लान्छ भन्ने मेरो विश्वास छ।
हस्, धन्यवाद छ।
हस्, धन्यवाद।
आज जुन अनैतिक ढङ्गले बनाएको संरचनाहरू यो नगरपालिकाले हटाइएको छ, यस विषयमा के भन्न चाहनुहुन्छ?
अच्छा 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 अच्छा। यसमा म यही भन्न चाहन्छु कि यसको सुरुवात जो छ 53 सालमा यो जग्गाहरू सार्वजनिक जग्गा पातोमा यो खास गरिकन यो 1 नम्बर वार्डमा 4 बिघा जग्गा जो थियो सार्वजनिक जग्गा थियो। यो साबिकको बाटो, यो बाटो पछि हामी जब पातोको विकास गरे त्यसपछि कठौनादेखि पातोसम्म यो रोड बन्यो एसियन डेभलपमेन्ट ब्याङ्कबाट। त्यसमा पनि जब बजारको मैले थालनी गरिसकेँ त्यसपछि त्यसबेला अञ्चलाधीश महेश प्रसाद उपाध्यायजी हुनुहुन्थ्यो। उहाँको कार्यकालमा यो ठाउँको हामीहरूले पातो बजारमा खास गरिकन उहाँको योगदान छ, किनकि उहाँको कार्यकालमा हामीले उहाँबाट नै यसको शिलान्यास पनि गराएँ र केही दिनपछि मैले उहाँलाई भने, हजुर यहाँ त हामीहरूको एरिया इन्टेरियर एरिया हो, यो ठाउँमा अलिकता विकास भएन भनेदेखि जनता त तकलिफमा नै रहन्छ सधैँ, त्यसैले यो ठाउँलाई अलिकता तपाईँले आँखा हेरिदिनु भयो भने त यो ठाउँ अलि विकास गर्छ। त्यसपछि एसियन ब्याङ्कबाट केही विकासका कार्यहरूको लागि अनुदान आयो, त्यसमा उहाँले खास गरिकन यो कठौना पातो रोड जो छ अहिले जुन हामीहरूले उपभोगमा गरिरहेको छु, यो ठाउँ वास्तवमा उहाँकै then हो। यहाँ जति पनि विकास भएको छ मेरो यो व्यक्तिगत लगानी हो।
चाचा, के नाम छ?
बिन्देश्वर शर्मा,
कता घर छ?
पातो 5 नम्बर वार्ड।
यी नगरपालिका जे डोजर चला रहल छै, जे अतिक्रमण संरचना सब जे हटा रहल छै, कते खुसी छ?
चलो बड़ खुश छी।
बड़ खुसी छ। अहिना पूरा नगरपालिका भित्र जे जते अतिक्रमण संरचना सब छै सब अहिना हटबाके चाही।
सब हटबा चाही।
पक्का खुसी लागि रहल छै?
हाँ
मेयरजी की कहल चाहै छै?
हैं,
मेयर साहब की कहल चाहै छै?
मेयर साहबके कहै छियै जे जा सरकारी जमीन छै तकरा साफ करू।
हेतै, धन्यवाद छै अहाँके।
हाँ।
स्वागत छ, तपाईँको परिचय भन्नुहोस् त।
जी धन्यवाद, नमस्कार। हमर नाम अनिल कुमार यादव, डाक्नेश्वरी नगरपालिका वडा नम्बर 6। हाल हम जनमत पार्टीसँ बिलोंग करै छी, लेकिन जे पातो बाजारके स्थिति देखलियै, ई अहाँके करीब बहुत 6 महीनासँ ई चीज पटक पटक सूचना टाँसै छलै, तैयो ई सब अपटेर करै छलै। आइ ई ककरो व्यक्तिगत चीज नहि भए कऽ 10के चीज छै, तऽ ताहि दुआरे एहिठिना आदमी सब कुछ व्यक्ति जे छै ओहि हिसाबसँ करै छलै।
ताहिपर हमसब बहुत दिनसँ रिक्वेस्टो करै छलियै मेयर उपमेयर लगायत सम्पूर्ण ओहिमे कर्मचारी सबके, तऽ ओहो सब कतहु ने कतहु असुरक्षित महसूस होइ छलै या अन्य विभिन्न कारणसँ एहिठिना नहि ई काम सब भए रहल रहै। लेकिन एहिठिना अखन जे टूटै छै तऽ किछु व्यक्तिके मात्रे अहाँके नोकसान बुझाइ छै, लेकिन बादमे ओहो सबके फायदे बुझेतै। तत्काल अखन जे छै से एहि सबके दिक्कत होइ छै, ककरो व्यक्ति प्रति दिक्कत भए जेतै एहि सबके जे भए सकै छै ई छै ओ छै, लेकिन ई चीजके मायने नहि राखै छै। आइ अहाँ दिक्कत अहाँके महसूस होइए, लेकिन किछु दिनके बाद अहूँके खुशी लगत जे एहिठिना फैल भेलै, एहिठिना पार्क बनतै या कुछो भी बनतै तऽ 10के लेल जे छै से बढ़िआँ चीज बनतै। तऽ ताहि दुआरे कोइ ईर्ष्या दोषी नहि, एहिमे सब आदमी सम्पूर्ण राजनीतिक दल, पेशाकर्मी, बुद्धिजीवी लगायत पत्रकार हरेक व्यक्तिके धर्म बनै छै जे 10के काम छै, एहिमे सब सहयोग करैत एकरा रास्ता केना बाटो क्लियर हेतै ताहिमे हमसब तत्पर रहबै। आ जाबे ई सब सम्पन्न नहि हेतै हमसब एहिठिना अडिग रहबै आ एकरा क्लियर करेबै, से प्रतिबद्धता सहित हमसब एतबे दुई शब्द राखै छी। आओर एहिके बाद हम की कहब, धन्यवाद, नमस्कार।
तपाईँको परिचय भन्नुहोस् त।
मेरो नाम देवकुमार शाह, डाक्नेश्वरी नगरपालिका 8, मरिया पर्वा, हाल यहीँ व्यापार छ। नगरपालिकाले त बाध्य भएर चलाउनु भयो। पहिला त यहाँको बजार व्यवस्थापक श्रीमान चन्द्रकान्त चौधरीजीले आज 35 सालदेखि मुद्दा गर्दै आएको, त्यहीबाट सर्वोच्चबाट या विशेष अदालतबाट पास भएकोले बाध्य भएर नगरपालिकाले मेयर साहबले गर्नु पर्यो।
त्यो यहाँको जनता कति खुसी हुनुहुन्छ तपाईँहरू?
एकदमै खुसी, योभन्दा खुसीको कुरो के कुरो हुनसक्छ।
अझै अन्य अन्य ठाउँमा डोजर चल्नु पर्ने कि यो ठाउँमा मात्र डोजर चलाएर?
यो ठाउँमा मात्र होइन, नेपालभरिमा जति नेपाल सरकारको जग्गा अतिक्रमण भएको छ सबै चाहिँ खाली हुनु पर्यो।
होइन, मैले यो डाक्नेश्वरी नगरपालिकाको कुरा गरेँ।
हो, अन्त डाक्नेश्वरीमा त हुनै पर्यो, त्यही पनि बाहिर पनि यति यस्तो छ, सबैलाई छोड्नु पर्यो नेपाल सरकारको जग्गा। त्यसमा चाहिँ सरकारी संरचनाहरू बन्छ, त्यसबाट जनताको उपयोगमा आउँछ, राम्रो हुन्छ।
हस्, धन्यवाद।